सेम सेम बट डिफ्रेन्ट भने जस्तै स्कटल्यान्ड सिरिजमा जस्तो देखिएको त्यस्तै खालको नै स्क्वाड देखिएको छ। फरक चाहिँ के छ भन्दाखेरि चाहिँ बासिर अहमद हुनुहुन्न, कुशल मल्ल आउनुभएको छ। I'm a big fan of Kushal Malla, तपाईँहरूलाई थाहा नै छ म कुशल मल्लको बारेमा कति धेरै राम्रै कुरा गरेर हुन्छु होइन, उहाँले खेल्नुपर्छ भन्ने खालको कुरा गरेर हुन्छु। तर यो केसमा चाहिँ I would want to point out the fact कि उहाँ कुन बेसिसमा फर्किनु भएको छ नेपाली क्रिकेट टिममा, यसको बारेमा अलिकति चर्चा गर्नु जरुरी छ। कुनै पनि खेलाडी आउट अफ फर्म भएर चाहिँ टिमभन्दा बाहिर जान्छ भने त्यो खेलाडी टिममा कसरी फर्किन्छ, त्यो फर्किनु पछाडिको चाहिँ मापदण्ड के हुन्छ? ठिक छ, मैले कुशल मल्ल फर्किनु हुँदैन भन्न खोजेको होइन, किन भन्दाखेरि यसले गर्दाखेरि चाहिँ अरू प्लेयर्सहरूलाई यसले असर गर्न सक्छ। तर तपाईँहरू जस्तै म पनि अलिकति सक्ड भएको छु कि आदिल आलम पर्नु भएको छैन। आदिल आलम पर्नु पर्थ्यो र मैले आदिल आलमलाई एज अ फ्यान इन्डोर्स गरेको होइन। साँच्चीकै पनि नेपाली क्रिकेट टिममा फिनिसरको रोल खाली छ। धेरैचोटि भइसक्यो साथीहरू, फिनिसरको रोल कसैले पनि निर्वाह गर्न सकेको छैन। फिनिसरको लागि पनि उहाँलाई लिएर जानु पर्थ्यो। मेरो आफ्नो पर्सनल ओपिनियन हो, आदिल आलमले उहाँ लानु भएन। मेबी म्यानेजमेन्टमा लाग्न सक्छ कि फेयर हुँदैन होला, पुरानो खेलाडीहरूले चान्स पाउनु भएको छैन, किनकि उहाँ त भर्खरै आउनुभएको छ, त्योभन्दा अगाडि पनि धेरै खेलाडीहरूले मिहिनेत गर्नुभएको छ, अरू खेलाडीहरूले चाहिँ चान्स पाउनुपर्छ भन्ने खालको चाहिँ आर्ग्युमेन्ट हुनसक्छ। I completely agree to that. तर त्यो भन्दै गर्दाखेरि चाहिँ we are going to Australia, we need a finisher. अब फिनिसर को हो नि त? के दिपेन्द्र सिंह अहिले फिनिसर हुन सक्नुहुन्छ त? रुपेश सिंह हुन सक्नुहुन्छ त? कि गुलसन झा हुन सक्नुहुन्छ त? कि कतै सोमपाल कामी पो हुनुहुन्छ कि? यो कुरामा अझै पनि क्ल्यारिटी छैन। While I'm talking about this top end series, यो स्क्वाड कस्तो लाग्यो, यसको रियाक्सन दिनु भन्ने खालको कुराहरू आएका छन्। यो स्क्वाड राम्रै छ, सोचेकै प्लेयर्सहरू हुनुहुन्छ, सरप्राइजिङ मुभ केही पनि छैन। अनिल शाहलाई ड्रप गर्नुपर्ने नै थियो, ड्रप हुनुभएको छ। Actually Anil Shah out of form नै हुनुभएको थियो। तर main problem is about the finishers role. Finish कसले गर्छ त? नेपाली क्रिकेट टिममा फिनिसरको रोल कसले निर्वाह गर्ने? अस्तिको सिरिजमा पो मिडल अर्डरको ब्याटर्सहरू आरिफ शेख, भीम सार्कीले गर्दाखेरि त्यो कुराहरू लुकेका थिए, त्यही पनि we are lacking a finisher. Adil Alam जस्तो चाहिँ अग्रेसिभ प्लेयरलाई चाहिँ अस्ट्रेलिया लिएर गएको भए हुन्थ्यो, किन भन्दाखेरि Australian conditions would have suited him better. किन भन्दाखेरि कुशल मल्ललाई चाहिँ if he needs to come back into form, if he needs opportunities, likewise Adil Alam also needs opportunities. He also needs opportunities to prove his talent. In some ways Adil आलमलाई पनि कम ब्याक गर्नु छ नि त।
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
स्वागत साथीहरू मेरो च्यानल टिएसबीमा। आज म कुरा गर्न आएको छु about the top end T20 series, नेपालको स्क्वाडको अलिकति म रियाक्सन गर्नेछु। कस्तो लाग्यो स्क्वाड, स्क्वाड कस्तो छ, कस्तो हुनुपर्छ, यसको बारेमा कुरा गर्छु। भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। साथीहरू तपाईँहरूलाई म एउटा पर्सपेक्टिभ सेयर गर्न चाहन्छु कि होइन, 16 जना चाहिँ खेलाडी लिएर जानुभएको छ नेपालबाट। 16 जनामा खेल्ने भनेको 11 जनाले हो। क्रिकेट खासै नबुझ्ने भर्खरको बच्चाले पनि भन्न सक्छ कि प्लेइङ 11मा को पर्छ भनेर। तर मेरो पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले 16 जना लिएर जानुहुन्छ भने त्यस्तो खालको ट्राभलिङ स्क्वाडमा चाहिँ हामीले यङ प्लेयर्सहरू, न्यू कमर्सलाई किन लाँदैनौँ? यस्तो खालको प्र्याक्टिस हाम्रो क्रिकेट कल्चरमा किन पर्दैन? यो पोइन्ट मैले बारम्बार राखेको छु। इन my opinion Yuvraj Khatri जानु पर्थ्यो, अर्जुन कुमार जानु पर्थ्यो, देव खनाल जानु पर्थ्यो। मैले उहाँहरूलाई लगेर चाहिँ खेलाउनै पर्छ भन्न खोजेको होइन। मैले के पोइन्ट राख्न खोजेको भन्दा जब हामी सबैजना थाहा नै छ कि कसले खेल्नुहुन्छ कसले खेल्नुहुन्न, एटलिस्ट न्यू कमर्सहरूले, यङ प्लेयर्सहरूले चाहिँ ट्राभलिङ स्क्वाडको चाहिँ एउटा पार्ट हुनु पाउनुभयो भने केही न केही कुराहरू उहाँले सिक्नुहुन्छ, केही न केही एक्सपोजर पाउनुहुन्छ, on field off field exposure पाउनुहुन्छ, विदेशी खेलाडीसँग केही न केही इन्टरेक्सन हुन्छ, उहाँहरूको क्रिकेटमा केही न केही डेभलपमेन्ट हुन्छ। त्यसैले आर्ग्युमेन्ट जे भए पनि साथीहरू, I'm a firm believer of the fact कि केही न केही यङ प्लेयर्सलाई लानुपर्छ, चान्स दिए पनि नदिए पनि एक्सपोजर दिनु जरुरी छ। अनि यो पनि एकदम ठुलो सिरिज हो। टप एन्ड सिरिजमा तपाईँलाई थाहा नै छ होला, एकदम बबाल बबाल टिम्सहरू खेल्दै हुनुहुन्छ। 11वटा टिमले पार्टिसिपेट गर्दैछ टप एन्ड सिरिजमा। सो नेपालको लागि अस्ट्रेलियन कन्डिसन्समा बबाल अपर्च्युनिटी नै हो। तर फास्ट फरवर्ड साथीहरू होइन, we have a goal in hand, we have to play West Indies in UAE, त्यसपछि we have to play the most important tournament of this year, T20 qualifiers हामीले ओमानमा खेल्छौँ। सो साथीहरू मलाई एउटा कुरा भन्नुहोस्, will Kushal Malla get a chance to play in Oman? Will he be able to bat in UAE conditions? Aussie कन्डिसन्समा उहाँको ब्याट चल्ने अलमोस्ट पक्का नै छ भनौँ न एक किसिमले होइन। एज अ प्लेयर जस्तो उहाँ हुनुहुन्छ, उहाँको लागि त पर्फेक्ट सिनेरियो अस्ट्रेलिया। तर फास्ट फरवर्ड साथीहरू, ओमानमा के हुन्छ, युएईमा के हुन्छ? सो मैले यो पर्सपेक्टिभबाट कुरा गर्दैछु। Was it a mistake to not take Anil Shah to Australia? Oman यस्तो कन्डिसन हो साथीहरू जहाँ चाहिँ हामी we can expect that our batters might actually fail. त्यति बेला it is possible that Anil Shah might actually be the game changer. So यो पर्सपेक्टिभमा उहाँको फर्म भए पनि नभए पनि उहाँलाई लानु पर्थ्यो कि पर्दैन थियो? I am not saying that he had to be taken. तर म के भन्न खोजेको भन्दाखेरि चाहिँ हाम्रो गोल के हो? वर्ल्ड कप कहाँ हुँदैछ? वर्ल्ड कप क्वालिफायर्स कहाँ हुँदैछ? वर्ल्ड कप क्वालिफायर्स ओमानमा हुँदैछ। अस्ट्रेलियामा गएर धुवाधार ब्याटिङ गरेर चाहिँ फिनिसरको प्रब्लम सल्भ हुँदैन। फिनिसरको प्रब्लम छ, फिनिसरको रोलमा कोही पनि छैन। तपाईँहरू साथीहरू हेर्दै जानु होला, अस्ट्रेलियामा नेपालले बवाल ब्याटिङ गर्नेवाला छ र होपफुली नेपाली गेम्सहरू पनि जित्छ होला, नेपाली ब्याटर्सहरूले कन्फिडेन्स पनि पाउनुहुन्छ। तर के यसले ओमानमा हामीलाई केही न केही हेल्प गर्छ त? यसमा अलिकति क्वेसन मार्क छ। र the only problem I have is कि if you're taking Bhim Sharki, if you're taking Arif Sheikh, if you're taking other players like Rupesh Singh, Sandeep लामिछानेको त अब एक्सपिरियन्स नै छ अस्ट्रेलियामा खेल्ने। मैले त्यही पोइन्ट ल्याउन खोजिरहेको छु। यो टुरमा युवराज कति जानु पर्थ्यो, केही न केही उहाँले सिक्नुहुन्थ्यो होला सन्दीप लामिछानेबाट। सन्दीप लामिछानेको एक्सपिरियन्स छ, उहाँको केही न केही नेटवर्क पनि छ, उहाँले खेलाडीहरू चिन्नु भएको छ, उहाँले मेलबर्न स्टार्सबाट खेल्नु भएको छ होइन, उहाँले होबार्ट हरिकेन्सबाट खेल्नु भएको छ, उहाँले डार्विनको कन्डिसन्सहरू बुझ्नु भएको छ। एउटा यङ स्पिनरले सन्दीप लामिछानेबाट केही न केही सिक्न सक्थ्यो यो टुरबाट। त्यसैले मैले भनेको यङ प्लेयर जानु पर्थ्यो। यो यङ प्लेयर्सलाई लैजाने चाहिँ कल्चर सेट गर्नुपर्छ नेपाली क्रिकेटमा। साथीहरू फर्मकै कुरा गर्ने हो भन्दाखेरि चाहिँ आसिफ शेखको पनि खासै त्यति ब्याटिङ भएको थिएन पास्ट सिरिजहरूमा। Let's accept the squad साथीहरू, स्क्वाड आइसकेको छ। मैले यो भिडियो बनाउँदै गर्दाखेरि स्क्वाड आएको अलमोस्ट 3 दिन भइसकेको हुन्छ। कि प्र्याग्मेटिकली भन्दाखेरि चाहिँ I accept the squad, यसमा केही धेरै डिस्कसन गर्नु पनि जरुरी छैन, आइसकेको स्क्वाडमा किन धेरै केलाउने। तर I want to ask one question, के लोकेश बमले चान्स चान्स पाउनुहुन्छ त in place of Aasif Sheikh? Lokesh बमले keeping गर्नुहुन्छ, he can easily replace Aasif Sheikh, तर will he get a chance is the big question. के ललित राजवंशीले बलिङ गर्न पाउनुहुन्छ? That is another question. अब कुशल मल्ल आउनुभएको छ स्क्वाडमा, so I'm guessing that maybe Arif Sheikh will not get a chance to play. Arif Sheikh खेल्ने कि भीम सार्की खेल्ने कि कुशल मल्ल खेल्ने? कुशल मल्लले चान्स नपाउनु भएको भए maybe he wouldn't be coming back into the team. So definitely उहाँले चान्स पाउनुहुन्छ। यसको मतलब के हो भन्दाखेरि चाहिँ आरिफ शेख or Bhim Sarki might have to be left out or maybe even Rupesh Singh. So जब हामी सबै फ्यान्सहरूलाई थाहा नै छ कि कसले चाहिँ खेल्न पाउनुहुन्छ, why not make a travelling squad a bit strategic? मेरो पोइन्ट यति नै हो। जहिले पनि हाम्रो स्क्वाड यस्तो हुन्छ कि we all can से कि कसले खेल्नुहुन्छ, कसले खेल्नुहुन्न। यति सजिलो छ प्रेडिक्सन गर्नको लागि पनि। मेरो पोइन्ट यति नै हो कि यति सजिलो हुनु हुँदैन र केही न केही स्ट्राटेजिक तयारी पनि गर्नुपर्छ। कुनै पनि सक्सेसफुल क्रिकेट स्क्वाडमा चाहिँ सिनियर प्लेयर्सहरू, यङ प्लेयर्सहरूको मिक्स हुनुपर्छ। त्यो ब्यालेन्स हुनु जरुरी छ। युवराज खत्रीलाई यो पोइन्टमा खेलायो भने, केही न केही एक्सपोजर दियो भने उहाँले त्यो अपर्च्युनिटीलाई गोल्ड बनाउन सक्नुहुन्छ। He might actually be the most inspired player in the team. हामीलाई हाम्रो क्रिकेट टिममा चाहिँ एक्सपिरियन्स मात्र चाहिएको होइन। We also need young players, we also need energetic players, we need hungry players, we need players who want to learn new things, we need players who are motivated. Some player or the other has to break into the Nepali cricket team all the time. यस्तो खालको कल्चर हुनु जरुरी छ। मैले यो स्क्वाडलाई क्रिटिसाइज गर्न खोजेको होइन, तर सबै कुरा ठिकै भए पनि एउटा ठुलो प्वाल चाहिँ छ। साथीहरू, यो भन्दै गर्दाखेरि I'm a bit shocked, किन भन्दाखेरि how could we actually miss out on this again? Once again we have failed to take a finisher. हामीसँग फिनिसर अलरेडी हुनुहुन्छ। Just because he came from a case, he has not spend his time भन्दैमा we don't want to lose out on that opportunity. सबैजना थाहा नै छ आदिल आलम was working really hard. मैले यो प्लेटफर्ममा बसेर चाहिँ मैले कुनै इन्डोर्समेन्ट गर्न खोजेको होइन। आदिल आलमलाई लान मिल्दैन भने त्यो फिनिसरको रोल कसले खेल्छ, त्यसमा क्ल्यारिटी चाहियो। नभए साथीहरू, हामीले क्रन्च मोमेन्टमा दुःख पाउँछौँ। तपाईँहरूलाई म एउटा पोसिबल सिनेरियो भनिदिन्छु है। Because of the pitches in Australia, because of the squad we have, because of the batters we have, because of the aggressive explosive batters we have, नेपालको ब्याटिङ अस्ट्रेलियामा बवाल हुने चान्स धेरै छ। नेपालको batting might be out of the world. त्यसपछि त्यही ब्याटिङ युनिटले चाहिँ युएई र ओमानमा रन स्कोर गरेन भने तपाईँहरू सरप्राइज नहुनु होला, किन भन्दाखेरि अस्ट्रेलिया र ओमानको कन्डिसन्सहरू फरक छ। त्यसैले साथीहरू, मैले भिडियोको सुरुमा भनेको थिएँ I want to give you perspective भनेर। साथीहरू, मेरो रियाक्सन अन the squad यही नै हो। हेर्दाखेरि एकदम राम्रो छ, बवाल छ, तर जुन ठाउँमा कपडा फाटेको थियो त्यो ठाउँ अहिले पनि फाटेकै छ। साथीहरू, अब यो टप एन्ड सिरिजमा हामीलाई खासै फरक नपर्ला, ब्याटिङ फ्रेन्डली नै हुन्छ होला, पिचेसहरू पनि, बलको स्पिड धेरै हुन्छ होला, केही न केही लेभलमा ब्याटर्सहरूलाई रन स्कोर गर्न सजिलै हुन्छ। तर जुन हाम्रो मेन गोल हो यो वर्षको लागि होइन, वर्ल्ड कप क्वालिफाई गर्ने, त्यो टुर्नामेन्टमा हामीसँगै अझै 8वटा टिम पनि छन्। They will be watching this tournament very very closely, specially teams like Japan and Kuwait, किनकि we are in the same group in the first stage. मैले धेरै पहिलादेखि यो कुराहरू गरेको छु, जापानलाई चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन है भनेर। जापानले तयारी गरेर आउँछ, जापानले नेपालको सबै म्याचेसहरू हेर्छ। एन्ड because यो टप एन्ड सिरिज चाहिँ टिभीमा आउनेवाला छ, Kuwait plus Japan plus other teams will also be watching Nepal very very closely. उनीहरूले हाम्रो विरुद्ध गेम प्लान्सहरू बनाउँछन्। So doesn't matter if our players play really well in Australia. सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हाम्रो स्ट्राटेजिक प्लान हो। त्यो स्ट्राटेजिक प्लान के हो त to win the tournament in Oman? यसमा चाहिँ personally I think that Nepal अलिकति भए पनि चुकेको छ। साथीहरू, तपाईँहरूले बुझ्नुभयो नि मैले के भन्न खोजिरहेको छु भनेर। ठिक छ, हामी अस्ट्रेलिया गएर खेल्दैछौँ, तर हाम्रो मेन टुर्नामेन्ट ओमानमा छ, वेस्ट इन्डिजको विरुद्धमा युएमा पनि छ। त्यो टुर्नामेन्टले पो डिटर्माइन गर्छ कि नेपाल अगाडि बढ्छ कि बढ्दैन भनेर। त्यसैले यो macro perspective is very very important. There is nothing wrong with squad because it is a squad that we all knew कि यसरी नै हुन्छ भनेर। यो स्क्वाडको लिस्ट निस्किनुभन्दा अगाडि चाहिँ 90% अफ the Nepali फ्यान्सले आफै भनिदिनुहुन्थ्यो होला कि यही स्क्वाड हुन्छ भनेर। It was that simple. तर कतै कतै म जस्तै अरू पनि नेपाली फ्यान्सहरूले केही न केही होप थियो कि आदिल आलमले चाहिँ चान्स पाउनुहुन्छ भनेर, जुन भएन, which is very unfortunate. के मात्र भन्न चाहन्छु भन्दाखेरि एज अ नेपाली क्रिकेट टिम हामीले आफ्नो रियालिटी बुझ्नु जरुरी छ। हामीलाई के चाहिएको छ, हाम्रो कमजोरी के छ, हामीलाई कुन रोल फिल गर्नु छ, त्यो निड छ भने हाम्रो पर्पस पनि छ भने आदिल आलमलाई यति छिटो किन खेलाउने भन्ने खालको आर्ग्युमेन्ट दिनु पर्दैन। That wouldn't make sense. यति भन्दै साथीहरू, आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नु होला। मेरो कुरा मन पर्यो भने भिडियोलाई लाइक पनि गर्नु होला and don't forget to subscribe my channel TSB. Until next time साथीहरू, I'll see you again. Take care of yourself. Tata, bye.
When the game